यता आउनु न, म भिडियो बनाउँदैछु।
सारा सारा आउनु। खतरा छ भाइ चाहिँ, होइन?
भिडियोमा लाइक सब्स्क्राइब गरिदिनु होला।
खतरा छ है हाम्रो भाइ चाहिँ।
सिस्टमिक तरिकाले चाहिँ हाम्रो विधिगत पूर्वकमा चाहिँ भइसक्यो। अब हाम्रो भेराइटीहरू पाक्ने काम चाहिँ जारी छ। जेनेरेसन भाइहरूले चाहिँ यहाँ बोफिया सिस्टममा बसेर टक्कै गरिन्छ, होइन? उद्घाटनमा चाहिँ हामी सबैजना यहाँ हाम्रो अब चौताराको सिस्टमिक तरिकाले चाहिँ हाम्रो विधिगत पूर्वकमा चाहिँ भइसकेको छ है। हाम्रो सेङमाहरू पनि आउनु भएको रहेछ सबैजना। आज यसरी हाम्रो विधिगत तरिकाले चाहिँ हाम्रो चौताराको चाहिँ सुरुवात गरिन्छ है। ल, अब हाम्रो सुरु हुँदैछ। चौतारालाई चाहिँ उद्घाटन गर्ने तरिका चाहिँ यसरी हो। अब हाम्रो भेराइटीहरू पाक्ने काम चाहिँ जारी छ, पाकिसकेको छ। कोही कोही उता भेराइटीहरू पाक्दैछ बवाल तरिकाले। अब खाने ठाउँहरू चाहिँ यता व्यवस्थित रूपमा भइसकेको छ, होइन? मासु यहाँ पाकिरहेछ। अब एकछिनमा यसलाई देखाउने हो। कार्यक्रम चाहिँ अगाडि बढिरहेछ है त। ल, यता चाहिँ टक्क होइन, हाम्रो बुफिया रेडी भइसकेको छ, होइन? टक्क लाएर चाहिँ अहिले नयाँको सिस्टम, हाम्रो पिकनिक पनि यो तरिकाले हुन्छ भनेर चाहिँ भन्न मिल्दैन, तर यो चौतारा हो है। यो वास्तवमा चाहिँ विधिगत रूपमा हाम्रो चौतारा चाहिँ अगाडि बढिरहेको छ। अब यसलाई उद्घाटन तरिकाले चाहिँ हामी एकदम विधिपूर्वक गर्नेछौँ है। हाम्रो याम्फू समाजको आज चाहिँ गेसा, याम्फू गेसाले चाहिँ उद्घाटन गर्न लागिरहेको छ। हाम्रो बप्पाको चिरशान्तिको लागि एउटा चौतारा निर्माण गरिएको छ है। त्यसको लागि चाहिँ हामी उद्घाटन गर्नेतर्फ लागिरहेका छौँ। अब त्यसलाई चाहिँ छोपेर राखिएको छ। यसलाई चाहिँ अट्टै अब विधिपूर्वक उद्घाटन गरेर चाहिँ त्यसलाई देखाइनेछ। यहाँ छ साइडमा है। ल, हाम्रो भइरहेछ यसरी। गे नाचलाई चाहिँ यसरी उद्घाटन गरिन्छ है। ल, हाम्रो गेसा याम्फूको चाहिँ यसरी बजाएर गे त्यहाँ छोपेर राखेको छ टक्क लाएर, होइन? टक्कै यसलाई चाहिँ उद्घाटन गर्ने तरिकामा चाहिँ यसरी अब गे बजाएर, होइन, विधिगत पूर्वक यसलाई चाहिँ वरिपरि घुमेर उद्घाटन गरिन्छ है त। हाम्रो पूर्ण काका, विकेश, हाम्रो चङ्खाको हिरो, अनि हाम्रो काकाहरू, हाम्रो मेस्रेङ काकाहरू हुनुहुन्छ है। ल, अब यसलाई विधिगत पूर्वक हामीले चाहिँ उद्घाटन अब कति फन्का लगाएर चाहिँ, होइन, हाम्रो गेसा बप्पा चङ्खा, गेसा याम्फूको चाहिँ अब यस चौतारालाई चाहिँ उद्घाटन गरेर चाहिँ हामी तपाईँहरूलाई चाहिँ यहाँ अगाडि देखाउनेछौँ। म उहाँ हुनुहुन्छ, उहाँकै श्रीमानको यो हाम्रो जेठी नाना, के अरे, हाम्रो जेठी सेङमा, साइली सेङमा, माइली सेङमा, उहाँहरूको बाबाको चाहिँ यो एउटा चौताराको उद्घाटनको लागि हामीले यहाँ उपस्थित भएर यसलाई रमाइलो बनाइरहेका छौँ। कान्छी सेङमा यता हुनुहुन्छ, माइली सेङमा खोइ। अब अझै एक भएर मात्रै हुन्छ। ल। हाम्रो पूर्वी इलामको तेनापा 8 याम्फू गेसा को चाहिँ होइन यो चौतारा निर्माण गरिएको थियो। उहाँहरूको बाबाको सम्झनामा चाहिँ होइन एउटा चौतारा बनाइएको छ। यसरी यसलाई उद्घाटन गरेर हामी विधिगत पूर्वक यसरी हामीले उद्घाटन गरेर चाहिँ हामीले देखाउने गरेको छौँ है त। हाम्रो यहाँ ढोल नाच्दै हुनुहुन्छ हाम्रो मिश्रिङ काकाहरू। यता हाम्रो ढाका टोपी लाउने कोट कालो प्यान्ट चङ्खा, परतिर मिश्रिङ भाइ, परतिर चङ्खै काका। यसरी उद्घाटन गरिन्छ टिकी टिकी लाएर सानो मान्छेलाई होइन। ल उद्घाटन सुरु भयो हाम्रो, सट लाएर उद्घाटन गर्यो उहाँको श्रीमानको चाहिँ होइन। ल बाप्पा उहाँ हुनुहुन्छ है। श्रद्धाञ्जलीको यो चाहिँ एउटा अर्पण गरिसकेको र वरिपरि हाम्रो आफन्तजनहरू भेला भएर यसरी ढोल नाच्ने क्रम जारी छ। ल भेराइटी चाहिँ यता पाक्दैछ हाम्रो होइन। टक्क लाएर चाहिँ यहाँ यो डोजरको मासु चाहिँ बनिराखेको छ है। यो चाहिँ डोजर डोजर डोजरको डोजरको डोजर, यो चाहिँ डोजरको है, डोजरको है। ल डोजरको भेराइटीहरू पाकिसकेको छ। यहाँ बुढाले होइन भन्दैछ है। यहाँ चाहिँ अचार बनायो भाइ उता यो अनि
ए यता हुँदैछ।
ल भेराइटी चाहिँ यता खाने ठाउँ भइसकेको छ है। सटा लाएर चाहिँ बाबाहरूको यो कफी खेती चाहिँ यता छ। ल हाम्रो चाहिँ यता खानेकुरा बाँड्ने क्रम जारी भइसक्यो। अहिले नयाँ डिजाइनमा त अहिलेको जेनेरेसनहरू यहाँ बसिराखेको छ। टक्कै बुफियामा उठिसकेको छ। नमस्ते पनि गर्नु पर्यो है भाइलाई, नमस्ते नमस्ते होइन, नमस्ते छ है सबैजनालाई। अब यतातिर खाने क्रम जारी छ फटाफट। हाम्रो कफीको ओनर चाहिँ यहाँ छ। 700 बिघा हेक्टर ए जमिनमा चाहिँ होइन हाम्रो कफीको ओनर चाहिँ यता बसिरहेछ। आज यता भेराइटीहरू बन्दैछ, नानीहरूले भटाभट बनाउँदैछ। यता आइराखेको छ भटाभट, चियापानको व्यवस्था हुँदैछ। भेराइटी चाहिँ यहाँ 6 महिनाको बनिँदैछ है। यो खाएपछि चाहिँ होइन मान्छे तनाकै हुन्छ। भेराइटी चाहिँ बब्बाल बनिसकेको छ। ल यता अब भटाभट। ल अब अहिलेको जेनेरेसन भाइहरूले चाहिँ यहाँ बोफिया सिस्टममा बसेर टक्कै होइन बाँडिरहेको छ, आफू सुक्खा मुख बनाएर पनि। तर कोही बात छैन, खत्रै छ। तर पनि अरूको यता बाँड्ने क्रम चाहिँ जारी छ। ल हाम्रो अब यता सुरुवाती चरणमा चाहिँ यतादेखि सुरु भएर चाहिँ हाम्रो यता बेबिसा पनि खतरा छ। ल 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 ल।
फेरि म अलिक ढिलो आएको, तलबाटै 4:30 बजीबाट लागेको।
हिरोहरू यता बसिरहेछ बब्बाल बब्बाल चलाएर। अहिलेको नयाँ जेनेरेसनमा चाहिँ हाम्रो कार्यक्रम यता हुँदैछ। बाबाहरू ढोल नाच्ने बबाल नाचिरहेछ, हाम्रो खत्रै भइरहेछ है अहिले। देउमे नगरको उद्घाटनमा चाहिँ हामी सबै उपस्थित भएका छौँ। सबैजना बसेर चाहिँ यता रमाइलो गरिरहेका छन्।
हाम्रो यहाँ कतिमा चाहिँ माल्यार्पण पनि भइसकेछ है। चौतारामा सट्टा लाएर बब्बल तरिकाले। ल यता गे नाच भइरहेछ होइन वरिपरिको दृश्यमा चाहिँ। ल अहिले चाहिँ फेरि अर्को जेनेरेसन आइसकेको छ खाना बाँड्नको लागि। अर्को जेनेरेसनले खाना बाँडिराखेको छ, अर्को जेनेरेसनहरू यहाँ खाँदैछ। अर्को जेनेरेसनहरू चाहिँ यता भात बाँड्नेमा बसिसकेको छ। फेरि थर्ड पर्सनको जेनेरेसनहरू हो यिनीहरू चाहिँ होइन। ल बेबिसा यता अरू चाहिँ यता भटाभट खाना लागेछ लागेर।
कागज राम्रो हुन्छ, कागज साँच्चै एकदम हेल्दी हो।
हेलो गाइजहरू चाहिँ टन्नै छ है यहाँ। अहिलेको जेनेरेसनहरू गाइजहरू चाहिँ होइन खाना बाँड्नेमा चाहिँ तम तयार बब्बाल। ल थाला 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 सुनाइन सिङमाहरू खाँदै हुनुहुन्छ। सिङमारले फटाफट दिदी बहिनीहरू जेठी माइली साइली काइली अन्तरी जन्तरी खन्तरी सबैजनाले भेला भएर चाहिँ आजको दिनमा वनभोज कार्यक्रम चाहिँ भइराखेको छ। त्यहाँदेखि चाहिँ यहाँदेखि चाहिँ छ बहिनी एक भाइको होइन वनभोज कार्यक्रममा चाहिँ बब्बाल तरिकाले भइरहेछ।
हो, यतिको चाहिँ हुनु पर्यो के,
यत्तिको चाहिँ हुनु पर्यो।
यतिको चाहिँ हुनु पर्यो।
ट्राफिक हानेको, राजुले ट्राफिक हानेको होइन त।
खोइ त हेलो यता आउनु।
अनि के भन्न म चाहिँ
तपाईँको सन्तुष्टि हाम्रो चाहना। हाम्रो भाइ राजु चाहिँ देउमाई नगरपालिका वार्ड नम्बर 8बाट यो 2019 मोडलको 220 बाइक खरिद गर्न आउनुभएको छ। उहाँलाई धेरै धेरै बधाई छ।
बधाई छ, हस् त बधाई।
मानेन भने देब्रे लगाइदिन्छु।
ल भाइले खरिद गरेर लान लागिसकेको छ होइन।
भाइलाई
भाइको पहिलो रोजाइको 220 होइन। ल ठिक छ, भाइलाई बधाई छ।
भाइको सन्तुष्टि चाहना, हाम्रो पाथिभरा कन्डिसनबाट चाहिँ
हाम्रो
होइन, मनबहादुर
यहाँ लडिरहेछ है ब्रान्डेड। यो खाली खाली होला भनेको होला, यहाँ भरि छ नि, खाली होला भने यहाँ भरिभरि छ। कहाँ त्यसो भनेर हुन्छ र, प्रत्येकमा यहाँ भरिभरि छ यो त्यत्तिकै। तर ल खालखालको छ होइन, कोही खुकुरी कोही चिसो पनि रहेछ यहाँ, कोही गोर्खा स्ट्रङमा होइन, कोही मुस्ताङमा। ल बबाल बबाल छ यहाँ लडिराखेको छ। इस यहाँ चाहिँ कोलाको रक्सी जस्तो छ है यो चाहिँ, कोलाको। यी तर खुकुरी ब्रान्डमा आमामामामा होइन,
के हो आमाङ हौ,
के हो यो त? अनि भेराइटी चाहिँ यहाँ लडिराखेको छ है। ल यो खाना जति चाहिँ यहाँ आउनु होला यहाँ। ल हाम्रो याम्फूको चाहिँ आज सकिएको छ, याम्फू गेसाको हाम्रो यो चौताराको कार्यक्रम आज। यो अब यस्तो पनि हाम्रो यो पनि हुन्छ रीतिरिवाजमा, टक्कै यहाँ लाएर अब वरिपरिको भइसकेको छ। यसो अलिकति छ यो अब याङहरू पनि यहाँ अब यासीमाहरू भइसकेको छ होइन। वरिपरि चार पाँचवटा यहाँ गे छ होइन। यसलाई चाहिँ अहिले अब बिदारीको रूपमा चाहिँ अन्तिम भइसकेको छ। वरिपरि लिएर वरिपरि बसेर यासीमा पनि भइसकेको छ यहाँ होइन। सबैजना बसेर चाहिँ यो अब अन्तिम बिदाई कार्यक्रम भइसकेको छ हाम्रो याम्फूको। यस्तै हुन्छ है। ल यता सबैजना बसिराख्नु भएको छ होइन। ल रक्सी खाँदैछ हाम्रो ठेवाले। यासीमा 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 अब यासीमा यासीमा हुँदैछ है भटाभट। याम्फूको राजाहरू उता बसिरह। ल ठिक छ। राजा प्रजा सबै यहाँ छ नि त होइन। याम्फू विशाल गेसाको आज बप्पाको यो चौतारा समापन विषयमा चाहिँ हामी सानो एउटा याम्फूको यो गे नाचलाई चाहिँ हामी अगाडि पस्किन गइरहेका छौँ। सर्वप्रथम यसलाई हामी यहाँ सबैजना वरिपरि सर्कलमा घुमेर यसलाई हामी यहाँहरू समक्ष पस्किन गइरहेका छौँ। ल अब भने हाम्रो विशाल याम्फू गेसा अग्रस्थानमा आएर चाहिँ यहाँको हाम्रो ढोल नाचलाई अगाडि बढाई सर्कलमा सर्कलमा भव्यका साथ देखाउनको निमित्त हामी लागिरहेका छौँ। ल सम्पूर्ण आफन्ती आफन्तजनहरू हामी भेला भएर यसै भिडियो मार्फत तपाईँहरूलाई जानकारी गराउन लागिरहेका छौँ। हाम्रो पूर्वी इलाम याम्फू कस्तो छ भन्ने कुरा यहाँहरूलाई अवगतै होला। हाम्रो यो बजाइने गे नाच चाहिँ यो हाम्रो चौतारा लगाए पश्चात अन्तिम बिदाई कार्यक्रममा बजाइएको यो एउटा दृश्य हो, यहाँहरूले हेर्न सक्नुहुन्छ। ल कस्तो लाग्छ तपाईँहरूलाई हेरेर लाइक सेयर सब्सक्राइब चाहिँ गर्न नभुल्नु होला है त गाइज। हाम्रो सेप्पा काका हुनुहुन्छ, हाम्रो सेङमा हुनुहुन्छ गेसा, हाम्रो विकेश मिश्रिङ, हाम्रो याम्फूको राजा। पछाडि पछाडि अब यसलाई चाहिँ बजाएर हामीले यहाँहरू समक्ष पस्किन गइरहेका छौँ। ल अब यो हाम्रो अन्तिम समापन विषयमा चाहिँ यहाँहरूलाई अवगत गराउँदा यो रातको गोधुली साँझमा हामी मिठो गे नाच चाहिँ यहाँहरूलाई देखाउन लागिरहेका छौँ। कस्तो लाग्छ हेरेर हाम्रो याम्फूको विषयलाई चाहिँ कमेन्ट गर्न नभुल्नु होला है त। यो काका होइन, यो कसले बजाएको? ए यो दिनु त होइन, दिनु न, कसलाई? तपाईँले दिँदा मात्रै। ल ल ल ल ल अब याम्फू रीतिको यो अन्तिम बिदाई भनेको भान्से बिदाई कार्यक्रम हुन्छ होइन। यहाँ चाहिँ सम्पूर्ण भान्से बिदाई धन्दे ग्रुप यहाँ हुन्छ। हामी चाहिँ कसरी बिदाई गर्छौँ भन्दा चाहिँ यस्तो वस्तु राखेर बिदाई गर्छौँ। यहाँ चाहिँ के के हुन्छ? ए मार्सी झ्याप हो, यहाँ रहेछ क्या मार्सी झ्याप चाहिँ। यो हानेपछि चाहिँ होइन बबाल ह्याप्स हुन्छ नि त होइन, झ्याप्स पनि हुन्छ होइन। यहाँभित्रको लोकल हानेपछि यहाँ होइन। ल ठिक छ, ल यहाँ पनि आइसकेको छ होइन खया बिर्के। यसरी चाहिँ हामी भान्से बिदाई गर्छौँ। त्यो बिदाई गर्दा चाहिँ यो एउटा चुलालाई चाहिँ भत्काउने कार्यक्रम पनि हुन्छ।
र अन्तिममा अब भाँडा धन्दै गर्ने यताउता सबैजना चाहिँ हामी यसलाई चाहिँ अन्तिम बिदाई गर्छौँ। अब यता यहाँको प्रोपाइटर चाहिँ विशाल याम्फु गेसा होइन, अब यो कफीको प्रोपाइटर हो होइन, यहाँ मासेर कफी देखिहाल्नु भयो तपाईँहरूले। ल है त, मुन्दुम भन्दा भन्दा होइन अर्को यो सितन पनि आइसकेको छ यहाँ होइन। यो खोया बिर्केसँग खाने चाहिँ, त्यो मार्सी झ्यापसँग खाने चाहिँ होइन, यहाँ आइसकेको छ गेन्डा। ल अरू पनि यहाँ बाँकी नै छ अझै मुन्दुमहरू पुग्न।